नमस्ते। आज हामी नेपालको न्याय प्रणाली अर्थात् हाम्रो लोकतन्त्रको एउटा एकदमै महत्त्वपूर्ण खम्बाको बारेमा कुरा गर्दैछौँ। लाउनुहोस्, यो कसरी बनेको छ र कसरी काम गर्छ भनेर एकदम सरल भाषामा बुझ्ने कोसिस गरौँ।
हाम्रो छलफलको मुख्य प्रश्न नै यही हो। आखिर कानून र नागरिकको असली संरक्षक को हो त? समाजमा न्यायपालिकाको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा यही एउटा प्रश्नमा लुकेको छ।
आज हामी मुख्य पाँचवटा विषयमा कुरा गर्नेछौँ। सुरुमा न्यायपालिकाको भूमिका के हो भनेर हेर्छौँ, त्यसपछि अदालतका तीन तहहरू कस्ता छन् भनेर बुझ्छौँ, न्यायाधीशहरू कसरी छानन्छन् भन्ने प्रक्रियाबारे जान्नेछौँ, अनि न्यायका आधारभूत सिद्धान्तहरू के के हुन् र अन्त्यमा हाम्रो न्याय प्रणालीले सामना गरिरहेका ठूला चुनौतीहरू के के छन् भनेर पनि चर्चा गर्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, न्यायपालिकाको भूमिका। आखिर यसको मुख्य काम के हो, यो किन चाहिन्छ?
खासमा यसका तीनवटा मुख्य कामहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, न्याय दिनु। दोस्रो, कानून के हो, यसले के भन्न खोजेको हो भनेर व्याख्या गर्नु। र तेस्रो, जस्तो सुकै कानूनी विवाद भए पनि त्यसलाई सुल्झाउनु। भनेपछि कानूनको अन्तिम अर्थ लगाउने काम यहीँबाट हुन्छ।
र एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने न्यायपालिका सरकारका अरू दुईवटा अङ्ग कार्यपालिका र व्यवस्थापिकाबाट पुरै स्वतन्त्र हुन्छ। हो, यही स्वतन्त्रताले नै त हो निष्पक्ष न्यायको ग्यारेन्टी गर्ने।
ल, अब न्यायपालिकाको भूमिका त बुझियो, तर यसले व्यवहारमा कसरी काम गर्छ त? यो बुझ्नको लागि हामीले नेपालको अदालतको संरचनालाई हेर्नुपर्छ, जुन तीन तहमा बाँडिएको छ।
सबैभन्दा तल जिल्ला अदालत, त्यसको माथि उच्च अदालत र सबैभन्दा माथि टुप्पोमा छ सर्वोच्च अदालत। सामान्यतया कुनै पनि मुद्दा यही बाटो हुँदै तल्लो तहबाट माथि जान सक्छ।
यसलाई अझै सरल तरिकाले बुझौँ है त। सोच्नुहोस् त, देशका 77वटै जिल्लामा जिल्ला अदालत छन्। मतलब धेरै जसो फौजदारी र देवानी मुद्दाको सुरुवात नै यहीँबाट हुन्छ। यो न्यायको पहिलो ढोका हो। अब जिल्ला अदालतको फैसलामा चित्त बुझेन भने कहाँ जाने? हो, त्यसका लागि छन् सात प्रदेशमा उच्च अदालत। यहाँ अपील सुनिन्छ र यी सबैभन्दा माथि सबैभन्दा शक्तिशाली प्रधान न्यायाधीशले नेतृत्व गर्ने सर्वोच्च अदालत छ। यो अन्तिम फैसला दिने ठाउँ हो र संविधानको व्याख्या गर्ने जस्तो एकदमै महत्त्वपूर्ण काम पनि यसैले गर्छ।
अब संरचनाको कुरा त भयो, तर यो प्रणाली चलाउने व्यक्तिहरू अर्थात् न्यायाधीशहरूबारे पनि त कुरा गरौँ। उनीहरू कसरी नियुक्त हुन्छन् होला?
यसको लागि एउटा एकदमै महत्त्वपूर्ण निकाय छ जसलाई न्याय परिषद भनिन्छ। न्यायाधीशको नियुक्ति, बढुवा र गल्ती गरेमा कारवाहीका लागि सिफारिस गर्ने मुख्य जिम्मेवारी यसैको हो। एक हिसाबले यो न्यायपालिकाको गेटकिपर जस्तै हो।
खास गरी सर्वोच्च अदालतका न्यायाधीशहरूको हकमा यही न्याय परिषदले सिफारिस गरेपछि मात्र राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। यसले के देखाउँछ भने नियुक्ति प्रक्रियामा परिषदको भूमिका एकदमै केन्द्रीय छ।
अहिलेसम्म हामीले यो प्रणाली कसरी चल्छ भनेर हेर्यौं, अब किन र कुन आधारमा चल्छ भन्नेतिर लागौं। मतलब न्यायका मुख्य सिद्धान्तहरू के के हुन्?
हाम्रो न्याय प्रणाली खासमा यी पाँचवटा सिद्धान्तमा टिकेको छ। न्यायिक स्वतन्त्रताको मतलब हो अदालतले कसैको दबावमा नपरी निर्णय गर्न पाउनु। कानूनको शासन भनेको चाहिँ जोसुकै होस्, जतिसुकै शक्तिशाली किन नहोस्, कानूनभन्दा माथि कोही हुँदैन भन्ने हो। निष्पक्षताले हरेकलाई समान व्यवहार गरिन्छ भन्ने सुनिश्चित गर्छ। अनि न्यायमा सबैको पहुँच र नागरिकको मौलिक हकको संरक्षण गर्नु त यसको मुख्य कर्तव्य नै भइहाल्यो।
ल, यी त भए आदर्शका कुरा, सिद्धान्तका कुरा, तर वास्तविकतामा हाम्रो न्याय प्रणालीले कस्ता समस्याहरू झेलिरहेको छ त? एउटा सन्तुलित दृष्टिकोणका लागि अब यसका चुनौतीहरूबारे पनि कुरा गरौँ।
अहिले हाम्रो न्याय प्रणालीले थुप्रै गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ। जस्तै मुद्दाको चाङ यति धेरै छ कि फैसला हुन वर्षौं लाग्छ। बेला बेलामा सुनिने भ्रष्टाचारका आरोपहरूले यसको छविलाई धमिलो बनाउँछ। अझै पनि धेरै नागरिकका लागि अदालत पुग्नु नै गाह्रो छ, पैसा र पहुँचको अभावमा। कहिलेकाहीँ राजनीतिक दबावले पनि निष्पक्ष न्यायमा असर पार्न खोज्छ। अनि अर्को ठूलो समस्या भनेको आम मानिसमा कानुनी सचेतनाको कमी हुनु हो, जसले गर्दा धेरैले आफ्नो अधिकारबारे थाहै पाउँदैनन्।
अन्तमा यो भनाइले न्यायपालिकाको महत्त्वलाई एकदमै राम्रोसँग बताउँछ। नेपालको न्यायपालिका देशको संविधान, कानून र नागरिक अधिकारको रक्षा गर्ने मुख्य स्तम्भ हो।
साँच्चै यसको जिम्मेवारी कति ठूलो छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
र जाँदा जाँदै एउटा गहिरो प्रश्न छोडेर जाँदैछु। न्यायपालिकाका आदर्शहरू र हामीले भर्खरै कुरा गरेका चुनौतीहरूबीचको खाडललाई पुर्दै यसप्रतिको आम मानिसको विश्वासलाई कसरी कायम राख्न सकिन्छ होला?